रोकिदिनु त, नकाट्नु। साथीहरू नमस्कार है। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ अजिङ्गर पाइथन, एकदम बिग पाइथन छ। र यसलाई चाहिँ हामीले करिब 4 वर्ष भयो होला है, 5 वर्ष, 7 वर्ष भइसक्यो हामीले चाहिँ उद्धार गरेर यहाँ यो स्थानमा राखेको छौँ।
7 वर्ष।
र धेरै तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ, दुईवटा छ, एउटा यहाँनिर छ भने एउटा चाहिँ पर छ। जुम गरेर देखाइदिनु। यसको लागि चाहिँ खानाको रूपमा चाहिँ सेतो कुखुरा, ब्रोइलर कुखुरा छ भने तपाईँहरूलाई चाहिँ थोरै म जुम गरेर देखाउँछु। यस्तो छ अवस्था यहाँ ब्रोइलर कुखुरा बिचरा है।
अहिले छोप्नु छोडेछ, हान्नु आँटे।
ए यहाँ ब्रोइलर कुखुरा छ,
ब्रोइलर हानेको खिचाइ।
हान्छ र। ए यहाँ छ, यहाँ चाहिँ छ अजिङ्गर, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि ऊ त्यहाँ पर छ है, यहाँ पनि छ, दुईटा छ,
अलिकति खाली छ यसले।
90-90 केजिको छ।
अहिले त केही गर्नु छोडेछ, बानी भयो।
यहाँ एउटा, यहाँ एउटा, दुईटा अजिङ्गर। करिब 7 वर्ष भयो हामीले चाहिँ यो अजिङ्गरलाई उद्धार गरेर ल्याएको। मोरङको उर्लाबारी मङ्गलबारीदेखि माथि डुम्बा खोला 700 मिटर माथि लगभग एउटा ठुलो घना जङ्गलबाट चाहिँ डुम्बा खोलाबाट हामीले एउटा चाहिँ हरिणलाई चाहिँ खाएर बसिरहेको क्रममा गाउँलेहरू धेरै डराइसके पछाडि होइन, त्यहाँनिर चाहिँ गाई बाख्राहरू हराइराख्ने, खसी बाख्राहरू हराइराख्ने र मान्छे पनि हराएको थियो त्यतिखेर। र त्यो अजिङ्गर चाहिँ खाएर बसिरहेको क्रममा चाहिँ मान्छेहरूले गएर त्यसलाई मार्नु खोज्ने, काट्नु खोज्ने गरेपछि हाम्रो टिम गएर त्यसलाई चाहिँ उद्धार गरेर ल्याएका थियौँ। र साथीहरू, सर्प, सबै सर्पहरू नाग हुन्, सर्पहरूलाई नमारिदिनु होला। र अजिङ्गर भनेको चाहिँ हाम्रो देशको सम्पत्ति हो। यो एउटा यस स्थानमा नभएर एउटा चाहिँ यसलाई अलिकति ठुलो पार्कमा, काठमाडौँको चिडियाघरमा होइन, चितवनको चाहिँ सौरा राष्ट्रिय निकुञ्जमा त्यहाँ लगेर राख्न पाएको अझ सहज हुने थियो भन्ने हाम्रो भनाइ। सबैजनाले हेर्न पाउनुहुन्थ्यो, सबै पर्यटकहरूले चाहिँ यसलाई पैसा तिरेर हेर्नुहुन्थ्यो। र अहिले चाहिँ यहाँ जो आउनुहुन्छ सबैले हेर्न पाउनुहुन्छ, पैसा तिर्नु पर्दैन। र यही छ हाम्रो कामना, यसलाई चाहिँ राम्रो ठाउँमा पुऱ्याउँ, राम्रो ठाउँमा चाहिँ सबैले हेरौँ, देख्न पाऊँ भन्ने। र सबैले यो पेजलाई सबैजनाले फलो गरिदिनु होला र नयाँ हुनुहुन्छ भने हामीसँग आजै जोडिनु होला। हस्, धन्यवाद।